नमस्कार सम्पूर्णमा। हाम्रो संस्कार र हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। हामी नेपालीहरू विभिन्न जात जाति, भाषा र परम्पराले भरिएको सुन्दर समाजमा बाँचिरहेका छौँ। हाम्रा चाडपर्व, वेशभूषा, नाचगान, रितिरिवाज र परम्पराहरूले हाम्रो संस्कृतिलाई झनै समृद्ध बनाएको छ। यी परम्पराहरूले हामीलाई हाम्रो पुर्खाको इतिहास सम्झाइरहेको छ र हामीलाई एउटै डोरीमा बाँधेको छ। तर आजको आधुनिक समयमा हामीले आफ्नो संस्कार र संस्कृति बिर्सिने पो हो कि भन्ने चिन्ता बढ्दै गएको छ। त्यसैले हाम्रो जिम्मेवारी हो हाम्रो संस्कार र संस्कृतिलाई जोगाउने, सम्मान गर्ने र नयाँ पुस्तासम्म पुर्याउने। आउनुहोस्, सबै मिलेर हाम्रो संस्कार र संस्कृतिलाई माया गरौँ, जोगाउँ र गर्वका साथ संसारभर चिनाउँ। र आज म हिन्दू धर्म सम्बन्धी छोटो केही कुराहरू लिएर आएको छु र तपाईँहरूले पक्कै पनि ध्यान दिएर सुनिदिनु हुनेछ। र मेरो नाम रहेको छ झलेन्द्रमान कुमार तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ हाम्रो संस्कार, हाम्रो संस्कृति। र यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई? भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक। हिन्दू धर्म विश्वका सबैभन्दा पुराना धर्ममध्ये एक मानिन्छ। यस धर्ममा जीवनलाई राम्रो, अनुशासित र नैतिक बनाउने धेरै संस्कार र परम्पराहरू पाइन्छ। हिन्दू धर्मावलम्बीहरूको जीवन जन्मदेखि मृत्युसम्म विभिन्न संस्कारसँग जोडिएको हुन्छ। नामकरण, अन्नप्राशन, व्रतबन्ध, विवाह जस्ता संस्कारहरूले मानिसको जीवनलाई धार्मिक र सामाजिक रूपमा मार्गदर्शन गर्छ। यसै गरी चाडपर्व, पूजापाठ, तीर्थयात्रा, व्रत, उपवास र परम्परागत वेशभूषाले हिन्दू संस्कृतिलाई अझ समृद्ध बनाएको छ। दसैँ, तिहार, तीज जस्ता पर्वहरूले परिवार र समाजलाई एकतामा बाँध्ने काम गर्छ। हिन्दू संस्कार र संस्कृतिले हामीलाई ठुलोहरूको सम्मान गर्न र सानालाई माया गर्न, प्रकृतिको संरक्षण गर्न र सत्य तथा धर्मको बाटोमा हिँड्न सिकाउँछ। त्यसैले हाम्रो जिम्मेवारी हो हाम्रा पुर्खाले छोडेर गएको संस्कार र संस्कृतिलाई जोगाउने, सम्मान गर्ने र नयाँ पुस्तासम्म पुर्याउने। धन्यवाद।